नमस्कार, मेरो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। श्री 3 जङ्गबहादुर राणाका पाँचौं पुस्ताका कलाकार बीएस राणाको निधन भएको छ। त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा 78 वर्षको उमेरमा शुक्रबार उनको मृत्यु भएको हो। नेपाली फिल्म क्षेत्रमा चरित्र अभिनेताका रूपमा चर्चा कमाएका राणा निर शाहद्वारा निर्मित डायमन्ड शमशेरको उपन्यास सेतो बाघमा आधारित फिल्म सेतो बाघमा जङ्गबहादुरको भूमिकामा देखिएका थिए। बीएस राणा जङ्गबहादुरका 7 भाइ मध्येका कान्छो भाइ धीर शमशेरका 17 भाइ छोरा मध्ये भीम शमशेरका पनाती हुन्। उनका हजुरबुबा पद्म शमशेर पनि उनी श्री 3 प्रधानमन्त्री थिए। उनको बुबा नरेन्द्र शमशेर पनि जनवाद थिए। उनले दर्पण छाया 2, सेतो बाघ, सुन्तली, काफल पाक्यो, सम्बोधन, म तिम्रो, I'm sorry, कसले चोर्यो मेरो मन, दास ढुङ्गा, बसन्ती, दाग, 2 रुपैयाँ लगायत 100 भन्दा बढी फिल्ममा काम गर्नुभएका थिए। बेलायतबाट एमबी गरेका उनले लामो समयसम्म काठमाडौँका धेरै स्कुल कलेजमा अङ्ग्रेजी शिक्षक अथवा प्रिन्सिपल भएर काम गरेका थिए। केही दिनदेखि बिरामी भएका बीएस राणाको उपचारको क्रममा काठमाडौँको टिचिङ हस्पिटलमा निधन भएको हो। उपचारको क्रममा उनको मुटुमा पनि समस्या देखिएको थियो। बीएस राणाको पहिलो नेपाली चलचित्र अन्याय 2041 सालमा बनेको यो चलचित्रबाट नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेका बीएसले थुप्रै थुप्रै टेलिसिरियलमा पनि अभिनय गरेका थिए। बीएस राणाको निधनले नेपाली चलचित्र क्षेत्रमा ठूलो क्षति पुगेको छ। उहाँको आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली।